मौसम आनन्दको छ, पिपलको पात झरेर फेरि नयाँ पात पलाउँदैछन् होइन। यहाँ छु म। ल let's go फेरि। हेलो अनि नमस्ते सबैजनालाई, यहाँ सबैलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज पनि म यो गच्छे भालुबाङ रोड सेक्सनको काममा जाँदैछु होइन। जान त दिनदिनै गइरहेको छु, तर भ्लग पनि आज मैले फेरि यहीँको लिएर आएको छु। यति बेला चाहिँ म अहिले स्ल्याब कलभर्टको काम हुँदैछ, त्यसको लागि चाहिँ यो बल्लीहरू लिएर जाँदैछु होइन। यहाँ चाहिँ यो बल्ली चाहिँ 8 र 7 र 8 फुटको गरेर 14 पिस छ होइन। त्यसको सपोर्टको लागि चाहिँ 4 र 5 गरेर तिनीहरू पनि 14 पिस छ। अहिले चाहिँ म त्यता जाँदैछु। म चाहिँ एक्लै छु अहिले होइन, दाइ चाहिँ घर जानुभएको छ। त्यो भएर अब म हिँडेको घरबाट हिँडेको बिहान 6 बज्यो, अलिकति 6:42 भइसक्यो। ल अब जाउँ होइन, धेरै कुरा त बाटो सधैँ देखेकै हो, कुरा सधैँ एउटै हो। अब घर सिधै काम के हुन्थ्यो त्यो हेरौँ है त। हामीसँग यहाँ फ्यान पनि छ अहिले होइन। हाम्रो स्पिकर चाहिँ सुतिया छ अहिले, फेरि यसलाई अलिकति ज्वरो आएको छ त्यो भएर। अनि हामीले यस्तो यो के भन्छ लेस पनि राखेका छौँ अहिले होइन, अलिकति डेकोरेसन यसो सजाउने मन लागेर गाडीमा। त्यही हो। यहाँ चाहिँ अब मेसलाई चामल छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ अमरको अस्फाल्ट प्लान छ होइन, भिटामिन पनि टन्नै झरिसकेको छ। यो गच्छे भालुबाङ रोड सेक्सनको चाहिँ अब अमरले असारसम्म पिच गरिसक्नु पर्ने थियो। अहिले के छ भन्दाखेरि अब यो अमरले गर्नुपर्ने पिच पनि गर्न नसक्ने स्थिति छ कि अहिले। अब जस्तै अब भिटामिनको रेट 90-92 थियो भने अहिले रेट भइसक्यो 145, 150 भइसक्यो क्या, त्यो विथआउट भ्याट। अब ठेक्का हाले हुन्छ 90-95 को रेट हुँदाखेरिको हिसाबले एक्कासी यसरी महँगिँदै गर्दा जस्तै अब डिजेल चाहिँ के छ भन्दाखेरि 143 थियो हामीले यो काम सुरु गर्दाखेरि भनेपछि अहिले 237 छ। 237 छ भनिसकेपछि त अब बिजोगै हुन्छ कि स्थिति, अब कसरी गर्ने भन्ने हुन्छ। त्यही भएर अब म्याथ थप गरेर राख्नुपर्ने हो खासमा चाहिँ होइन। अब यो गर्नै सकिन्न कि यसरी यस्तो महँगोमा त होइन। त्यही पनि अब अमरले अहिले अब यहाँ बेसको काम भइरहेछ होइन, बेसहरू हालिरहेको लगभग अब आधा जति भइसक्यो बेस हालेर। त्यही पनि अब पिच गर्ने भन्दा कहाँबाट चाहिँ भिटामिन पायो होइन, भिटामिन पाइसकेपछि चाहिँ अब कहाँबाट ल्याएर चाहिँ अङ्कलले चाहिँ अब व्यवस्था गरेर पिच गर्ने भन्ने विचारमा हुनुहुन्छ होइन। तर खासमा भन्ने हो भने त यस्तो हिसाबले त गर्न सकिन्न काम त, म्याथ गर्ने कि मूल्यवृद्धि दिनु पऱ्यो होइन, त्योभन्दा काम त होल्ड गर्नुपर्ने हो। अब हाम्रो पनि त्यस्तै छ अवस्था। अब तेल 143 हुँदाखेरि सुरु गरेर ठेक्का थियो, अहिले 237 पुगिसक्यो कि। अब त एउटा 100वटाले दिनको एक ड्रम तेल खान्छ भने 200-220 लिटर तेल खान्छ लगभग, बिजोग छ स्थिति। म जहिले पनि एक्लै हिँड्दाखेरि होइन अब यो बेला बेलामा चेक गर्नुपर्ने हुन्छ कि यो केही कतै ढल्क्या छ कि फुस्क्यो कि भन्ने। यो झऱ्यो भने त साइडमा आउने गाडीहरू झ्याम्मै हानिदिन्छ फेरि होइन। यस्तो चिसो छ, राति हल्का पानी परेको रहेछ, पुरै अन्धधन्ध छ होइन। अनि मेन कुरा के भयो भन्दाखेरि 3-4 वर्ष भइसक्यो यसरी गाडीमा। अब हाम्रो तारा दाई, हाम्रो यसो गुरु तारा दाई अहिले हुनुहुन्न, पिचकोमा जानुभएको रोलर चलाउनु होइन। उहाँले रोलर र यो गाडी दुइटै चलाउनुहुन्छ, उहाँ नहुँदा चाहिँ यो गाडी म आफै चलाइरहेको हुन्छु कि। आफै किन चलाउँछु भन्दाखेरि अब 1-1.5 महिना कहिले 10-15 दिनको काम हुन्छ होइन, अनि लोकल ड्राइभर राख्यो भने चाहिँ गाडी बिजोगै हुन्छ क्या, त्यो ख्याल गरेर चलाउनु भन्ने हुँदैन उनीहरूको। सबैलाई भने नि होइन, त्यो पनि कुनै कुनै त्यस्तो हुन्छन् होइन। म त रेगुलर चलाउने चाहिँ ध्यान दिएर चला हुन्छ होइन। अनि एक मैले आफै चलाइरहेको हुन्छु त्यो, अब 10-15 दिनलाई किन राख्ने भन्ने हिसाबले म आफै चलाइरहेको हुन्छु। अनि यत्रो सामान लिएर हिँडिसकेँ 3-4 वर्ष, अनि सब जाने मैले डोरी चाहिँ यो गाँठो पाएँ, त्यो चाहिँ अझै पनि राम्ररी बाँध्नै सकिनँ क्या। त्यो जति ट्राई गर्दा पनि त्यो चाहिँ असम्भवै भयो मदेखि होइन। अब फेरि जाउँ होइन। मैले चाहिँ खासमा चाहिँ यस्तै किन रोकिन्छु भन्दाखेरि चाहिँ टाइम टु टाइम यो चाहिँ म चेक गर्दै जान्छु कि कतै ढल्छ कि पल्टिन्छ कि सामानहरू भन्ने हुन्छ। त्यो भएर चाहिँ म एक्लै हुँदा चाहिँ चेक गर्दै जानुपर्ने हुन्छ होइन। त्यो कुरा हामी अन the way छौँ। अहिले चाहिँ म हाम्रो काम गर्ने सेक्सनमा आइसकेँ होइन। हामीले चाहिँ लगभग 5.5 किलोमिटर सबबेस हानिसक्यौँ।
0देखि लिएर 5:30सम्म हामीले सबबेस हानिसक्यौँ। अनि यो सबबेस चाहिँ पानीको भलले खोलिदिन्छ भनेर नालीभन्दा अलिक कम हुन्छ नि त, सबबेस होचो हुन्छ। अझ यसमा 20 सेन्टी बेस हाल्नु छ क्या, त्यो बेस हाल्छ बल्ल नालीको बराबर आउने हो। त्यो भएर हामीले ठाउँ ठाउँ बेस हालेर यसरी कुलो काटेका छौँ। 5.5 किलोमिटर सबबेस हानिसक्यौँ हामीले पनि होइन। हाम्रो यो काम सक्नुपर्ने हो 30 महिनामा। अनि अहिले चाहिँ कति भयो भन्दाखेरि 6 महिना भयो हामीले काम सुरु गरेको। लगभग हाम्रो 50% काम लगभग सकिसक्यो होइन। अब यहीँ स्ल्याब कलभर्ट चाहिँ है यहाँ छ, यो सानो खोला छ एउटा, त्यसको लागि चाहिँ हामीले स्ल्याब कलभर्ट बनाइरहेको छौँ होइन। अब कति भयो टाइम? ठ्याक्कै 7 बजेछ। पानी पऱ्यो भएर नि होला टोली अझै आइपुगेको छैन साइडमा। म चाहिँ पुगिसकेँ होइन, 7 बजे पुगिसकेँ। अब कल गर्नुपर्ने हुन्छ कति बेला आउँछ टोली। त्यसपछि यहाँ 20को रड छ होइन, उता 12को छ। ल अब सर र स्ल्याब कलभर्ट हेर्नु, त्योभन्दा अगाडि चाहिँ म फोन गर्छु। साइडमा चाहिँ आइपुगेको छैन टोली होइन, कति बेला आउँछ भनेर फोन गर्छु। त्यसपछि बाँकी कुरा त्यसपछि हेरौँला है त। यति बेला चाहिँ म स्ल्याब कलभर्ट लिँदै छु होइन, यहाँ बन्दैछ। पानी पर्ने अवस्थामा छ पानी चाहिँ होइन, यस्तो हावाहरू चलेको चिसो है। अनि यहाँ चाहिँ हामीले त्यो चाहिँ चेक ग्याबिन दिएका छौँ भने यहाँ र यहाँ चाहिँ हाम्रो यो प्लम छ, यो चाहिँ यो प्लम भयो। अनि यो चाहिँ मेसिनरी छ, मेसिनरी वाल छ यहाँ होइन। अनि यो चाहिँ यहाँ माथि चाहिँ हाम्रो स्ल्याब कलभर्ट बस्छ होइन, त्यो पनि हाम्रो एक एकको ग्याबिन छ हाम्रो होइन। अनि यहाँ चाहिँ यो हाम्रो यो पानी बग्ने ठाउँ, यो चाहिँ हाम्रो कति 20 सेन्टीको छ पिसिसी होइन, यो भयो। अनि यहाँ माथि चाहिँ हाम्रो यसको चौडाइ कति छ भन्ने कुरा चाहिँ एकछिन यहाँ मैले हेर्नुपर्ने हुन्छ। टोली आइसकेको छ होइन। जम्मा दुईजना खै त अरू दुईजनाले के गर्ने हो त? यसको यो लम्बाइ कति छ टोटल? यो लम्बाइ 7 मिटर। अनि यो लम्बाइ यो चाहिँ यो चौडाइ 7 मिटरको लम्बाइ चाहिँ दुईजनाले सर्टिङ गर्ने हो। सुशील डन छ हाम्रो यहाँ, कहिले ढलाइ हुन्छ भनेर बस्यो अहिले। होइन यसले त बिल्डिङतिर कहिले ढलाइ हुन्छ भने कि त्यहाँ गएर च्याप्प पैसा पाइने रहेछ भनेको छ यसले। यो र त्यो अनि उ त्यो साइडको चाहिँ विङ वाल भयो होइन, विङ वाल भयो। अब यो हाम्रो माथि चाहिँ कति सेन्टी बस्छ भन्दाखेरि आरसिसी, यहाँ आरसिसी हुन्छ। अब सर्टिङ गरेर छड बाँधेर हाम्रो चाहिँ यहाँ 20 25, यो 25 छ भने चाहिँ यो गर्दाखेरि लगभग यो हाम्रो चाहिँ यहाँ 30-35 सेन्टीको चाहिँ यो हाम्रो स्ल्याबको थिकनेस हुन्छ होइन। त्यो कुरा अब टोली दुईवटा मात्र छ आज, यिनीहरूले चाहिँ अब यो गर्दै गर्छन् होइन, सर्टिङ गर्छन्, त्यसपछि ढलाइ भोलि हुन्छ होला। यो कुरा सर्टिङ भइन्छ त आज, भइन्छ सर्टिङ।
भ्याइनु पर्ने त्यो
दुईटाले त के भ्याउने हो?
भ्याइन्छ भ्याइन्थ्यो, टेका छैन नि, यो टेका भएन त्यो बाँसले पुग्दैन टेका काट्न। म अहिले दिउँसो आउँछ एकजना, ठोक्न त म छिटै ठोकिन्थेँ नि यो जालभरि।
जेसिबी चाहिँ के यो ब्याकफिल गर्न ल्याएको? जेसिबी आउँदैछ रेल गतिमा। अहिले चाहिँ यहाँ हामीसँग कुलदास दाइ हुनुहुन्छ होइन, यसको बारेमा अब विस्तृत रूपमा हामीले बुझ्छौँ। यो तलको यो जालीलाई के भनौँ?
यसलाई चेक जाली,
चेक जाली भयो। त्यसपछि त्यो माथिको तिन दुईवटा
यो पनि चेकै हो। यसको यो पलम यसको सपोर्टको लागि, यो पलमको सपोर्टको लागि जाली हालियो।
यो पलम होइन, कति हाल्ने?
चेक भएन खास गरी यो कलभर्टको लागि नखोलोस् तलबाट खोलाले भनेर यो सपोर्टको लागि हालेको चेक जाली।
अनि यो चाहिँ यो साइडको वाल चाहिँ विङ वाल भयो, उता अगाडिको पनि विङ वाल भयो होइन।
यसलाई विङ वाल भन्छ। यो उताको नि विङ वाल भयो, उताको नि विङ वाल भयो। यो बिचको चाहिँ यो वाल पिल्लरको रूपमा काम गरेको मेसनरी वाल छ।
पिल्लरकोमा यो मेसिनरी वाल छ होइन।
तलको चाहिँ यो यसको फाउन्डेसन, यसको हाइट भनेको वालको हाइट 3 मिटर छ।
यसको हाइट कति छ?
लामो बिम अनि यतापट्टि ठाडो बिम चाहिँ 1 फिटको ठाडो बिम मोटाइको 4.5 मिटरको कलभर्टको स्ल्याब चाहिँ 4.5 मिटर लम्बाइको, के अरे चौडाइको, अनि लम्बाइ चाहिँ यसको 7 मिटर छ।
कलभर्टको थिकनेस चाहिँ 7 मिटर। अनि यो चाहिँ हाम्रो माथिको थिकनेस चाहिँ हाम्रो 35 सेन्टीको।
यसको 35 सेन्टी थिकनेस छ।
यसलाई चाहिँ हामीले सर्टिङ गरेर रड बाँधेर, रड चाहिँ हाम्रो 20को छ, 25को रड छ, 12को।
25को र 12को रड लाग्छ त्यसमा।
ल यो चाहिँ आज हाम्रो सर्टिङ हुन्छ, भोलि चाहिँ हाम्रो ढलाइ हुन्छ होइन। ल त्यही भयो कुरा।